ल गाइज, अब म चाहिँ बुलेट स्टार्ट गर्न गइरहेको छु। बुलेट स्टार्ट गर्नलाई क्लच दबाउनु पर्ने हुन्छ अनि यो छुन पर्ने हुन्छ, स्टार्ट हुन्छ।
देऊ कि देऊ, यो देऊ अठाउ अनि देऊ भयो, देऊ अब स्टार्ट गर्नु। हान कि हान, अझै हान।
So hey guys and welcome back to my new vlog. र मलाई अलि अझै देख्नुभयो होला होइन, साथीहरू आएछन् होइन। सो तिनीहरूको बुलेट आज सिकम मजाले होइन, साथीहरू भएको बेला भनेर अब बुलेट सिक्न लागेको होइन। कस्तो हुन्छ हेरौँ होइन। Let's try bullet होइन। आज फेरि हानौँ। आज हेलमेट फेरि दामी नै छ, हेलमेट पनि बवाल छ, अजिब हेलमेट छ। अब यो लगाउनु चाहिँ पर्दैन त्यत्तिकै टाइम। ल गाइज, अब म चाहिँ बुलेट स्टार्ट गर्न गइरहेको छु। बुलेट स्टार्ट गर्नलाई क्लच दबाउनु पर्ने हुन्छ अनि यो छुन पर्ने हुन्छ, स्टार्ट हुन्छ।
देऊ कि देऊ, यो देऊ अठाउ अनि देऊ भयो, देऊ अब स्टार्ट गर्नु। हान कि हान, अझै हान। ल अब उसले स्टार्ट गरिसक्यो, मस्त बस्नु अब। ल किन ल यो क्लच बिस्तारै छोड्यो, चलायो केटोले। लेफ्ट हात अगाडि बा छ यार, यिनले क्यार्छन्। ल ल ल ल ल धन्नै ल।
साइड लाइट अफ छ होइन, यहाँदेखि
यो क्लच बिस्तारै छोड अनि
फेरि ल अब बुलेट चलाइयो होइन गाइस। यस्तो गियरमा हालौँ र
हाल हाल क्लच अठाउ अनि हाल, एकछिन रोक, एकछिन रोक, हाल। ल यो एकछिन गर त पहिले ल ल जाऊ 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 जाऊ। Left left left. Clutch उठाउ, बिस्तारै छोड।
थम्नेल हानौँ कि थम्नेल
यति अगाडि गएर हाल्नु नि थम्दैन, यति अगाडि गएर हाल्नु घर छ यार अगाडि नै यहीँ गरेको त यता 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 लेफ्ट।
ल बुलेट चलाउन नि मजा आउने रहेछ होइन, रमाइलो छ। अब यस्तो थम्नेलहरू हान्नु पऱ्यो, हल्का हल्का हान्नु पऱ्यो होइन, यस्तो पनि हान्नु पऱ्यो नि दाजुभाइको चाहिँ होइन। सो अब यही हानौँ।
घरतिरको बाटो आइयो, यति तल गएर हान्छौँ रिल्स। गियर बढाउ अब मस्त देऊ। अब जङ्गलको बाटो मस्त भ्यू इन्जोय गर्दै हिँडिरहौँ। हाम्रो घरतिरको बाटो आयो, हाम्रो ओल्ड हाउस।
अहिले चाहिँ हामी चलाउँदा चलाउँदा चाहिँ यो लामोवाला बाटोमा आइसक्यौँ होइन, हाम्रो घरतिरको। अहिले हेबीले बाइक यहाँबाट मोड्छ अनि मजाले चलाइएको छैन, साथीहरू भएपछि सिक्नुपर्छ नि त कहिलेकाहीँ अब बुलेटहरू पनि। सो त्यही अब उसले बाइक मोड्छ होइन। बाइक होइन क्या साथीहरू, बुलेट हो के, बाइक भन्ने होइन नि, ड्रिम हो कि यो भनेर चाहिँ। हेडलाइट अन छ यार, अब हेर्न मलाई छोडेर भागेको थियो। ओए हेडलाइट अन छ, लुक्सले फेरि मार्छ नि, कहाँ सक्नु र होइन। लुक्स फेरि बवाल छ है। हो यहाँ त यो रहेछ नि त हाम्रो गाउँहरूको युज गर्ने। भ्लग चाहिँ छोड्नु हुँदैन, एउटा थम्नेल निकालौँ यार, देखाउन। ल ल गाइजहरू, अहिले चाहिँ म बुलेट चलाउँदा घरतिर आउनु लागिसकेँ होइन। हाम्रो गाउँतिरको बाटो यस्तो भएको छ, बाटो देखाउँछ। यस्तो बाटोमा नि बुलेट हान्नु सक्नु फर्स्ट सेकेन्ड टाइमै भनेकै ठुलो कुरो मान्छु म चाहिँ होइन। फर्स्ट टाइमै मैले चाहिँ बुलेट चलाउन सकेँ होइन। अझ बाइक पनि छोड्दैन, केटाहरूले सिकाइदिएपछि सकिँदो रहेछ भन्ने आँट आयो र अहिले मजाले चलाइरहेको छु मैले चाहिँ। ल गाइज, साथीहरू चाहिँ आएर हामी बुलेट सुलेट चलाएँ मैले चाहिँ होइन। आज मजाले सिकेँ अस्ति नै, ल तिन चारचोटि नै चलाइसकेँ। स्टार्टिङमा चलाउँदाखेरि चाहिँ त्यो क्लच दबाएर छोड्न चाहिँ अलिक गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ मजाले छोडिरहेको छु, उकालोमा लैरहेको छु, ओह्रालोमा साइड लाइट सबै सिकिरहेको छु, बिस्तारै यो इम्प्रुभ हुने भन्ने चाहिँ चिज चाहिँ। र अहिले चाहिँ मम्मीले चाहिँ उता पल्टी त मन्जु आन्टी हुन्छ नि, मन्जु आन्टीको खाना खाइसक्नुभयो। अब मैले मात्र घर खाना खाने हो, सो मैले चाहिँ चामल भिजाउनु पर्ने हुन्छ र अब म चामल भिजाउनु लाग्यो। ल गाइज, अहिले चाहिँ मैले कपडा धुन लगाएको होइन, कपडाहरू यहाँ रहेको छ। अनि यता बाल्टीमा नि बाबाको कपडा छ, यता चाहिँ मेरो कपडाहरू छ होइन। अब धारा खन्नुपर्छ, अब कपडा धुनु पर्यो। यो जीवन अहिले चाहिँ म जिम जानको रेडी हुन लागिसकेँ होइन। सो जिम जानको मेरो प्रि वर्कआउट मिलमा चाहिँ ओट्स रहेको, ओट्स हुन्छ, दुईवटा बनाना हुन्छ, पिनट बटर हुन्छ, नट्स हुन्छ, सधैँ भन्दै आइरहेको छु। र जस्तै म यहाँ ओट्स कुक गर्दैछु, ओट्समा दुध र ओट्स अनि थोरै स्विटनेसको लागि मिस्टी युज गर्छु। अनि त्यसपछि यहाँ दुईवटा बनाना छ होइन, अनि पिनट खानुपर्छ, जिम जानुपर्छ, आएपछि पोस्ट वर्कआउट मिल पनि खानुपर्ने हुन्छ। अब पोस्ट वर्कआउट मिल पनि म रेडी पर्छु। त्यसमा चाहिँ पोस्ट वर्कआउट मिलमा मेरो के रहनेछ भन्दा मेरो सोया चङ्क्स रहनेछ, त्यो अब मैले रेडी गर्नु छु।
HG, you already know how we coming, man. Let's get it. It's lit. Just take a look at the drip. You boys don't get fly than this. Roll a dope, yeah, I'm high as a bitch. Wait, it's lit. Get that little bitch a little tip. Now she wanna suck on the dick. She wanna catch all of the drip. Drip, drip. Pull up and I'm loading the clip. New bitch, yeah, stay on my hip. Niggas talking, they not with this shit. Catch a body, you might just get hit. But lately been all about drip. New designer, just look at the fit. And I just blew a bag on my bitch. You got clout, but you don't got the drip. You get money, that's some type of myth. I can blind you, bitch, look at the wrist. For that bag and I might take a risk. Don't get crossed cause you care about a bitch. Pass the Henny, I'm tryna get lit. Tryna get out my body and shit. Fuck around and start bodying shit. Remember nights we was starving and shit. You my brother, I got you, that's it. We can never fall out by the bitch. We was swimming with sharks and them fish. In the field with them lions and pits. Swear these niggas be lying and shit. Talking money, don't buy their own shit. Baby mothers be buying them shit. You not lit, you depend on the bitch. Swear to God, man, I'm clever as shit. Still can trap any weather I'm in. Throw me working, I'm making it flip. What a whipping, you might just get sick. Throw me extra, you know we gon' win. Getting money, I've been doing this. Since a youngin', I been had the drip. Make a movie, not talking a clip. It's lit. Just take a look at the drip. You boys don't get fly than this. Roll a dope, yeah, I'm high as a bitch. Wait, it's lit. Get that little bitch a little tip. Now she wanna suck on the dick. She wanna catch all of the drip. Drip, drip.
र गाइज, अहिले चाहिँ म जिमबाट आइसकेँ। जिमबाट आएर चाहिँ अब कार्डियो कम्प्लिट गर्नु पऱ्यो भनेर म वाकिङ गर्दैछु होइन एक्लै। अब कोही छैन, कोही नभएपछि एक्लै वाकिङ गर्नु पर्ने हुन्छ। जिममा वर्कआउट गऱ्यो, जिमको ट्रेडमिलमा कार्डियो गर्न चाहिँ अलि पसिना आउँछ। सो मैले चाहिँ अहिले चाहिँ वाकिङ होइन, आउटडोर कार्डियो गरिरहेको छु। यो गर्दा एउटा नेचुरल सबै चिजहरू देखिन्छ र मन पनि डाइभर्ट हुन पाउँदैन, मजा पनि आउँछ क्या। ल गाइस, खाना चाहिँ खाइयो। खाना चाहिँ मम्मीले सन्चो थिएन, सो बाहिरबाट खाना ल्याएर खाइयो होइन। मम्मीले सन्चो थिएन, पकाउन नि अल्छी लाग्थ्यो, त्यही भएर बाहिरबाट खाना ल्याएर खाइयो। भाँडा माझ्नु पऱ्यो, आएको भाँडा पनि थोरै छ। र आज फेरि अब पहिला नै जस्तै अब आजभन्दा एक वर्ष अगाडि भनौँ होइन, गर्मी सुरु हुन लागेपछि लाइन गइदिन्थ्यो, लाइन भएपछि सबैजना भेला भइन्थ्यो, बसिन्थ्यो, रमाइलो हुन्थ्यो। अब फेरि त्यही चिज रिपिट भयो आज होइन। लाइन गइदियो, लगभग 2 घन्टा जति गइदियो, सबै भेला भयो। तर समथिङ is missing. जब पहिला लाइन जान्थ्यो सबै भेला हुन्थ्यो, त्यहाँ हाम्रो दाईहरू हुन्थ्यो हामीभन्दा ठुलो होइन। तर अहिले कोही छैन, लिटरली कोही छैन क्या। सब केटाकेटी, मेरो एजको दुई मेरो एजको एउटा केटी, है। अरू सब केटाकेटी सानो सानो केटाकेटीहरू भेला हुन्छन्। जुन त्यो भाइब, जुन त्यो इरा थियो नि होइन, त्यो अहिले छँदै छैन, कताबी छैन। सबै परदेशी लागिसक्यो। मेरो आफ्नै स्वयं दाइ परदेश लागिसक्यो, दाइको साथीहरू पनि लागिसक्यो, कोही छैन। अब यस्तै रहेछ जिन्दगी भन्नुपर्दा चाहिँ।